अहिले कुन पुस्तक पढ्दै हुनुहुन्छ?
अहिले यही पुस्तक पढेर सकेँ र अझै फेरि पढ्ने इच्छा लागिरहेको छ। अब त्यो सँगसँगै हाम्रो सीमा आवासीको महायुग पनि पढिरहेको छु।
ए, भर्खरै उसमा मदन प्राइजमा नोमिनेट पनि भएको थियो होइन?
त्यही छ। हो, नोमिनेसन।
विशेष गरी फिक्सन कि नन फिक्सन बुक बढी पढ्नुहुन्छ?
म अलिकति आफू पनि अब कला क्षेत्रमा भनौँ, सिनेमा क्षेत्रमा काम गर्ने हुनाले इमेजिनेरी वर्ल्ड अलि रमाइलो लाग्छ, फिक्सनमा रुचि छ भनौँ न।
हजुर।
तर यो आफ्नो मुड अनुसार हो, म हरेक किसिमको किताबहरू चाहिँ पढ्न रुचाउँछु।
अहिलेसम्म पढेको एकदमै राम्रो लागेको भनेको ठ्याक्कै नाम लिन मिल्छ यहाँनिर?
अहिले रिसेन्टली पढिरहेको सीमा दिदीको महायुगले मलाई एकदमै छोइरहेको छ। अब कुनै समय हामीले पढेको अब भनौँ न काइट रनर भन्ने सिनेमा, यो the kite रनरले चाहिँ जहिले पनि मलाई हानिरहन्छ।
the kite runner, हजुर।
छ यस्तो विभिन्न किताब। अनि हाम्रो शून्यको मूल्य नवराज केसी दाईको, त्यो पनि कर्णालीकै कथामा आधारित छ। यस्तै यस्तै किताबहरू छन्। धेरै ग्याप भयो अहिले नपढेको, तर
अहिलेसम्म पढेको नेपाली लेखकहरूमध्ये चाहिँ जस्तो कि टप 5 चाहिँ नाम लिनु पऱ्यो भने नाम लिन सक्नुहुन्छ?
सबैजना नै मनपर्छ भनौँ। अहिले तत्कालको लागि चाहिँ हाम्रो शिवराज शाहीजी, सीमा आवासजी, नयन सर पनि एकदमै मनपर्छ, बुद्धिसागर दाईहरू मनपर्छ। हुनुहुन्छ विभिन्न। मलाई अहिले हालसालै एकदमै मन परेको किताब एकजना नयाँ राइटर, मैले नाम बिर्सेँ, टन्नै हुनुहुन्छ भनौँ न।
लास्टमा जाँदा जाँदै कुन मुभी आउँदैछ भनिदिनुहोस् दर्शकहरूलाई।
मेरो आफ्नो चमेलीको पोइ भन्ने सिनेमा आउँदैछ। यो अलिकति हास्य व्यङ्ग्यात्मक जनराको सिनेमा हो। यही असोज 16 गते आउँदैछ, हेरिदिनु होला।
हस्, thank you, thank you.
हस् हस्।